डाइरेक्टरज्यू, तपाईँको चाहिँ बानी मलाई मन परेन है, बिहान बिहान निन्द्रा डिस्टर्ब गरेर।
होइन, के भयो तपाईँलाई?
यो पशुपतिमा के चाहिँ स्टोरी भेटिन्छ र? बिहान बिहान यत्रो यो पशुपतिको कथा कसलाई चाहिँ थाहा छैन र? बरु हाम्रो टाइम मात्रै खेर जान्छ, बरु घरतिर लाग्नु।
होइन, के कुरा गर्नुभएको तपाईँले? मेरो कुरा सुन्नुहोस्, स्टोरी खोज्ने जिम्मा मेरो हो। तपाईँलाई स्टोरी मन परेन भने लगानी नगर्नु, अर्को स्टोरी त भेटिन्छ नि।
ल म पनि हेरौँला। ल पशुपति पनि आयो। त्यो त हो डाइरेक्टरज्यू, तर मेरो कुरा मान्ने हुन्छ भने म 1 2 3 भन्छु, यहाँ कुनै पनि राम्रो स्टोरी भेटिँदैन। यदि भेटिहाल्यो पनि धर्म र शर्माको मात्रै भेटिन्छ। यस्तोमा लगानी गरेर मलाई के फाइदा?
तपाईँ ढुक्क हुनुहोस्, स्टोरी शानदार भेटिन्छ, सोचे भन्दा राम्रो भेटिन्छ, तपाईँ हेर्दै जानुहोस्।
त्यो त हो, म पनि हेरौँला।
ल हेर्नुहोस्, यति धेरै पात्रहरू छन्, यिनीहरूमध्ये एउटा न एउटाबाट एउटा स्टोरी कसो नभेटिएला।
हस् हजुर हस्।
ल हेर, स्टोरी हामीतिर आउँदैछ।
दाइ 2 दिन भइसक्यो केही नखाएको, अलिकति पैसा दिनुहुन्छ?
बाबु, तिमीलाई म पैसा मात्र होइन टन्न खानेकुरा पनि खुवाउँछु, तर तिमीले मेरो लागि एउटा काम गरिदिनुपर्छ।
कस्तो काम दाइ?
तिम्रो जीवनकालमा घटेका घटनाहरूको वर्णन गरिदिनुपर्छ बाबु।
जीवनकाल?
हजुर।
ठिक छ नि त, कतै बसेरै कुरा गरौँ न त।
ल हस्, जाउँ।
भाइको नाम चाहिँ के हो नि?
नाम मेरो तुलबहादुर। 7 वर्ष हुँदाखेरि घरमा आगो लागि भएर आमा बुवा दुवैजना बित्नुभयो। त्यसपछि 10 वर्ष काकासँग बसेँ। पछि काकाले पनि निकालिदिनु भयो। अनि काठमाडौँ आएँ, केही काम गरेर पैसा कमाउला भनेर सोचेको, तर म जस्तो फोहोरीलाई कसैले कामै दिएन। त्यसपछि म पशुपति आएँ। पशुपतिमा अरूले भिख मागेको हेरेँ, त्यो हेरेपछि मलाई पनि रहर लाग्यो र मैले पनि माग्न थालेँ। दाइ अलिकति पैसा दिनुहुन्छ?
होइन।
अलिकति पैसा दिनुहुन्छ दाइ? पैसा दिनुहुन्छ दाइ? अलिकति पैसा दिनुहुन्छ दाइ? दाइ
अरे यो थोप्रा त नयाँ छ रे पशुपतिमा, को हो रे त?
म जो भए पनि तिमीहरूलाई के मतलब?
भाइ कता कता?
तेरो हातमा भएको पैसा हामीलाई ले।
मेरो बाउले कमाएर दिएको छ र यो पैसा म तिमीहरूलाई दिनलाई?
ताला टुप्ला गई हामी को हो भने तँ चिनेकै छैन।
अहिले कालु दाइले बोलाउन नपरोस् नि फेरि।
फेरि यो कालु भनेको चाहिँ को हो?
दाइ।
साथी हो क्या, हामीले कम प्रयास गरेको।
हामी पछाडि पछाडि, त्यो अगाडि अगाडि।
हामीले त दाइ तय स्पिड पुगाएको थियो नि।
भेट्न आँटेको बेलामा साला कहाँ लुक्यो लुक्यो।
चुप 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 साला, एउटा बिताली त पैताली उठाउनु थाहा छैन। ताला आधै तुलो तुलो तुला दल त
कस्तो दाइ पनि हाम्रो बिच पत्ता लाग्नुहुन्न।
लु आम्मा कसम खाइदे दाइ, त्यो लुकेकै हो के?
ताला त तो आमा छैन, त्यो आमा त तम। भोलि म तिमीहरू तन्द जान्छु, ततली पैसा दिँदैन म पनि हेर्छु, बुझ्यौ?
हुन्छ दाइ हुन्छ।
आहा, यति पैसा भए पुगेको नि, अब माथि गएर टन्न मासुको मोमो खाइन्छ।
दाइ हिजो त तलतिरै थियो, आज त खै थाहा भएन दाइ।
साँच्चै हो दाइ, हिजो तलतिरै थियो।
तोद न तोद, यतै ततै होला दाइ। ऊ पतल तालेलाई
को किन पकाएको है?
दाइ हिजो हामीलाई पैसा नदिने यही हो।
हो दाइ हो, यही हो। हिजो ठुलो ठुलो कुरा गर्दै थियो दाइ।
होला चल तेलो दोदीमा भयो त पैसा दे।
तेरो बाउले पैसा दिएछ र मैले तँलाई दिनलाई?
यस दाइ।
बाबा बाबा त्यो को हो?
को हो?
त्यो कहाँ पानीमा खेल्ने?
ए हो, त्यो खाते हो।
खाती भनेको के हो?
खाते भनेको जसको खाने गाँस हुँदैन, जसको बस्ने बास हुँदैन, जो रोडामा बोरा छ्याएर सुत्छ, जो फोहोरी हुन्छ, जसको बाआमा हुँदैन, त्यस्तोलाई खाते भनिन्छ।
ए अनि तपाईँपछि मरेपछि म त्यस्तो हुन्छ?
हुँदैन हुँदैन, तिम्रो लागि ब्याङ्क ब्यालेन्स गरिदिएछ, धेरै सम्पत्ति जोडिदिएछ, तिमी त्यस्तो हुँदैन। ए के यस्तो कुरा गर्नु, हिँड जाऊ।
दाइ मलाई अस्ति पैसा नदिने यही हो।
दाइ यही हो दाइ, यही हो।
त्यो यो त्यो त लुइ त लुइ त
वा छोड, वा वा
यही हो, बस
किन समात्यो तिमीहरूले?
यही हो दाइ, दाइ
बस बस, पहिला बस, आरामले बस। अब बस, किन पैसा दिइन? त को हो पैसा दिनलाई? म त हुँ। ए म त हुँ। तँलाई थाहा छैन, तँलाई थाहा छैन, म त हो भने थाहा छैन, थाहा छैन, थाहा छैन।
ए
पैसा किन दिन, पैसा किन दिँद, पैसा किन दिन?
वा नसकिराखेर है। वा
ए के त मलाई पो तल ताइल्या त यो।
ए चुप
आन्त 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 एक दुई त आन्त आन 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 आन। के गर्यो त्यसले?
यसले
यसको गल्ती के हो?
दाइ यस्तै अस्ति हामीलाई कम कुदा थियो, तपाईँ हामीलाई
दौडाउनुसम्म दौडायो नि दाइ यसले हामीलाई।
अनि पैसा पैसा भन्थ्यो, पैसा दिने नदिने यही त्यस्तो हो भने।
यही हो दाइ, यही हो,
त्यही हो दाइ।
यही हो, किन पैसा दिएन?
यही हो दाइ।
तैँले कमाएर दिएको होस् र मैले त दिनलाई।
बात बोल्न।
हे भगवान, कस्तो ठाउँमा तिमीले मलाई लिएर आयो। कोहीले काम गर्ने काम गर्न दिँदैनौ।
सबले खाँदै भन्छ। किन जन्मायो यस्तो ठाउँमा तिमीले मलाई किन? बरु मलाई मारिदेऊ।
भाइ के भयो भाइ? ओ भाइ के भयो? उठ, के भयो?
के होइन दाइ,
उठ उठ, किन रोको?
त्यो कालुले हान्यो।
ए त्यो कालोले त्यसलाई म ठिक पार्छु, नरौ, म त्यसलाई कुटिहाल्छु नि, नरौ। चप्पल पनि लाएर हिँड्छ, खै त्यो चप्पल छैन?
अघि खोलामा चप्पल त्यही छुट्यो।
म दिलाउँछु तिमीलाई चप्पल, नरौ ल, म चप्पल दिलाइदिन्छु तिमीलाई, ल नरौ ल। हेर मान्छेहरू त्यहाँ चप्पल खोलेर भित्र दर्शन गर्न जान्छन् होइन, तिमी त्यहाँनिर जुन चाहिँ मान्छेले आएर राम्रो चप्पल खोल्छ त्यही चप्पल लगाएर आऊ, केही गर्दैन, तिमी त्यो मान्छेको चप्पल लगाएर आऊ है।
केही गर्दैन नि।
लौ, भर्खरै राखेको चप्पल पनि कता रहेछ खै। अब यस्तो तालले भयो भने जे पर्ला यही चप्पल लगाएर जाने हो अब।
दाइले दिमाग चाहिँ खत्रै लाउनुहुन्छ क्या, मलाई चाहिँ एकदम मन पर्यो। कहाँबाट आउँछ तपाईँको यस्तो दिमाग?
म हुर्केकै पशुपतिमा हो, सबै थाहा हुन्छ नि त।
यही हुर्किनु भएको।
हो कृष्ण कृष्ण, तिमीले जसरी मागेर पेट पाल्छौ नि त्यसरी मैले बाँसुरी बजाएर पेट पाल्छु के।
अनि नाम चाहिँ के हो नि तपाईँको? कृष्ण? त्यही भएर यो बाँसुरी बोक्नु भएको।
अनि तिमी कहाँ बस्छौ नि बेलुका, कहाँ सुत्छौ?
म त परे भिखारी, यही भुइँमै सुत्छु।
ल भरेदेखि मसँग घरमै सुत्ने।
घरमा?
घरमै घरमा।
घरमा सुत्ने?
अघि तिमीसँग एउटा केटा बसेको थियो नि, ऊ कहाँ गयो?
को? किन र?
मलाई ऊ एकदमै मनपर्छ, तर खै ऊ मसँग बोल्दै बोल्दैन।
को कृष्ण दाई? तँलाई मनपर्छ हो? यही छ।
तिमीलाई कसले भन्यो म यता छु भनेर?
मैले भनेको दाई, मैले मायाको कुरा रहेछ, लुकाउनै सकिनँ।
तिमीलाई कतिचोटि भन्नु म तिमीलाई माया गर्दिनँ भनेर। म रोडमा बस्ने, म खाते, तिमी कसरी मलाई माया गर्न सक्छौ?
म गर्छु नि, मैले तिम्रो परिवार पेसा हेरेर माया गरेको हो र? मैले त तिमीलाई मेरो मनबाट पो माया गरेको त।
त्यसो भए भन त मेरो मनमा के छ? अब आइन्दा तिमीलाई यो पशुपतिमा देख्यो भने म मरिदिन्छु।
दाइ दाइ दाइ, दाइले चाहिँ त्यसरी नबोल्नु पर्ने हो क्या, बिचारीले तपाईँलाई मन पराउँदो रहेछ।
मन त मैले नि पराउँछु नि, तर के गर्ने, हामी आफै त नर्क जस्तो जिन्दगी बिताइरहेछौँ। तिमी आफै सोच न, उसलाई मैले बिहे गरेँ भने उसको जिन्दगी कस्तो होला? रात पऱ्यो, अब सुतौँ।
हो दाइ, हो सुतौँ।
कालो दाइ जेल गएपछि त मलाई यो पशुपतिको बाटो हिँड्ने डर लाग्छ यार।
हो नि यार, मलाई पनि कालु दाई हुँदा क्या शानले हिँडिन्थ्यो, दादागिरी गरिन्थ्यो, अहिले त खै बाटो हिँड्न पनि डर लाग्छ यार।
दाइ अस्ति मलाई हान्ने यिनीहरू नै हो।
यिनीहरू नै हो
अँ
साला, अस्ति नै हो तिमीहरू टुल्लो हान्ने।
दाइ हामीले होइन, कालु डनले हो।
अनि त यिनीहरूले हानेको थियो, यिनीहरू पनि थियो दाइ, यिनीहरू पनि थियो, यिनीहरू पनि थियो दाइ।
हामीले होइन, आम्मा कसम हामीले होइन।
आमै नभएको केटाले आमा कसम खाएको सुहाउँदैन रे, त पनि थिइस्, यो थियो।
तँले यसले हान्यो, यसले हान्यो होला।
कृष्ण दाई आएदेखि मेरो जीवनमा खुसी नै खुसी थियो।
अनि कता छन् त तिम्रो कृष्ण दाइ अहिले?
म भन्दैछु त मेरो कथा, आमा बुवा दाई दिदी सब भनेकै मेरो कृष्ण दाई नै हुनुहुन्थ्यो।
कृष्ण दाईको मायाले म एकदम खुसी नै थिएँ। तर एक दिन
दाइ लास्ट कुट्यो हामीलाई।
दाइ तपाईँ मामा घर जानुभएको थियो, त्यसले त हामीलाई मामाको बिहे नै देखायो नि।
घरि राउन्ड किक, घरि फ्लाइङ किक, थरी थरीको किक देखायो नि दाइ।
अहिले पनि दुखी लाग्छ दाइ।
तिमीहरू टेन्सन नले, यो तालु डन तो हो भने ल त्यसलाई म हेरौँ। तपाईँ हान्ने मात्रै होइन, त्यो आमा त बिहे त्यताइदिन्छु। हो दाइ।
कृष्ण, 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 कृष्ण कहाँ गयो दाइ?
यतै काहीँ होला नि, खोज्नु न। कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई,
कृष्ण, कृष्ण, कृष्ण।
दाइ त्यो सँग बाथुली पनि थियो।
त्यो त्यसको बाँसुरीको धुन यतै कतैबाट आउँदैछ, यतै हुनुपर्छ त्यो।
ताले तुपतुललु मलाई ते भनेको अनि थोत्नु पर्दैन, थोत थोत थोत।
दाइ त्यो ताला किट्ने त्यहाँ त त्यही हेर्नु ल, समात्न समात।
कृष्ण दाई, कृष्ण दाई,
कृष्ण, कृष्ण,
दाई तपाईँहरूले एउटा बाँसुरी बोकेको मान्छेलाई हेर्नु भएको छ? बाँसुरी हेर्नु भएको छैन? कृष्ण दाई,
कृष्ण। कति खोजिसके, कहाँ गएको होला, कहीँ भेटेन। कमसेकम यहाँ जान्छु भनेर त जानुपर्छ नि।
त्यही भनेको यार, कमसेकम सोध्नुपर्छ नि।
तिमीहरू तिनजना मिलेर म एक्लैलाई कुट्न खोज्छौ?
दाइ एक कुरा नबताउनु, अस्ति हामीले यसले कम कुदेको थियो।
मैले त झन्डै प्यान्टमै मुतेको।
अरूलाई नोक्सान गरेपछि यस्तै हो, किन डुलबहादुरलाई कुट्यौस् त?
ताला म नहुँदा मेलो तेताहरूलाई न त।
दाइ के लाङ भएको, हान्नु न तालालाई।
साला सक्छस् भने सिङ्गल सिङ्गल खेल्न।
ताला तिन्दल तिन्दल तेल्नेले म तङ्ग तिङ्गल तिङ्गल खेल्नु।
दाइ त्यो त मरु जस्तो छ।
मैले दाइ
बाटो त्यता बाटो बाटो बाटो।
कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई,
कृष्ण,
दाई, भाइ बाँसुरी बोकेको दाइलाई हेर्छौ?
का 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 कृष्ण दाइ, कृष्ण दाइ,
कृष्ण, आज तिम्रो मनमा के छ भनेर भन्न आएको थिएँ, तर आज तिमी आफ्नो ठाउँ छोडेर गयौ। कृष्ण, तिमीले मेरो जिन्दगी बिग्रिन्छ भनेर कहिले भनेनौ, तर आज मलाई छोडेर गयो। कृष्ण, कृष्ण।
दाइ, अब म कसरी बाँच्छु कृष्ण दाइ? यही हो मेरो कथा। तपाईँले भन्नुभयो नि खै कृष्ण दाइ, याद छ।
सरी भाइ, मैले तिम्रो पुरानो दिनहरू सम्झाएँ।
केही छैन दाइ, केही छैन।